नमस्ते, welcome back to the vlog, Mister Thakuri 09। After long time होइन, अलि बिजी बिजी नै भएर होइन केटा हो। कस्तो लेन क्रस हान्दा त नि, त्यो माथि ओभर स्पिड चेकिङ हो क्या हो? यो बाटो कुदाउन त डरै लाग्छ यार, कसम भने। किन किन लामो ओभर स्पिड चेकिङ बस्दै रहेछ होइन, अर्को तनाव हुन्छ क्या। त्यही भएर केटा हो प्लिज। र केटा कहाँ जान लाग्यो, के गर्न लाग्यो भने छैन होइन। अब अहिले चाहिँ यसो निस्किदिएको हो म होइन। आज शनिबार पनि त हो नि त, अनि आज राइडहरू जान नि अलि ठिकै मौसम रहेछ है। अब यसो सातो बाटो जाउँ पहिला, अनि एकछिन दादालाई भेटौँ होइन। अनि दादालाई भेटिसकेपछि अब त्यहाँ कहाँ जाने प्लान हुन्छ, खासमा चाहिँ लाखुरी भन्ज्याङ कि के भन्ज्याङ भने जस्तो लागेको थियो होइन, त्यतैतिर गइन्छ होला। सो let's go होइन। अहिले चाहिँ म यहाँ एकान्त कुना पुग्न लागिसकेँ, यहाँ जाममा हो होइन। अब यो 9 मिनट त यहाँ नचाहेरै काटिदिने हो, अब म चाहिँ खुट्टै नटेक्ने हो अब होइन। 4 3 2 1 अब ल्याम्म गर्छ अनि सरर हिँडिदिने हो होइन। तर आजकल पहिला जस्तो ओभर स्पिड चेकिङ चाहिँ नबस्दो रहेछ है। पहिला त ऊ त्यहाँ माथि पुलमा पनि बसिरहेको हुन्थ्यो क्या हाम्रो ट्राफिक सरहरू। अनि के थाहा आज नि बस्दै कि होइन, हुनुहोस्। त्यही भएर आनन्दले हिँड्नुपर्छ केटाहरूको यो बाटो हिँड्दाखेरि चाहिँ होइन। म चाहिँ गीत सुन्दै यसो भाइबमा है बिस्तारै जाने। अब सातो बाटो एक्ज्याक्ट थाहा छैन फेरि मलाई दादाको घर कहाँनिर छ भनेर होइन। एकछिन चाहिँ रोकौँ है, घरमै हो क्या, सुत्ने दिउँसभरि सुत्दिने, रातभरि मान्छे रिल्स हेर्दै बस्दिने, जिन्दगी कडा खाने। अनि त्यही भएर आज चाहिँ एकलट होइन, मा घरमा धेरै नि बस्नु हुँदैन होइन भनेर एकछिन निस्किदिएको म पनि होइन। अब ठिकै छ, ठिकै छ, मरिलानु के छ र, एक बारको जुनीमा घुम्नुपर्छ नि केटा हो होइन। आज नि निस्किदिन थियो होला, अब दादाले मलाई के अरे कल गरेर आउनु त भन्छ क्या। मैले अस्ति पनि दादाले जस बोलाएको बोलायो, म मात्रै हो क्या नजाने। अनि अस्ति पनि जान मन लागेको थियो, जान्छु भनेर निस्केको, तर गइनँ म भेट्नलाई होइन। ठिक छ, अहिले फेरि जाम खोलिदियो भने तनाव हुन्छ होइन। यो चाहिँ गरिदिइहाल्नु पर्ने हुन्छ यो जाम चाहिँ। अनि त्यही भएर अब सातो बाटोसम्म चाहिँ जाउँ होइन। यहाँ माथि नि बस्दिन्थ्यो यार कहिलेकाहीँ त चेकिङ औडा लाग्ने भने। औ लेडी राइडर पनि। अब हामी चाहिँ यसो अब निस्किदिन लागेको, अब इन्डिकेटर बलिरहेको रहेछ होइन। अब त्यसै त नि। तर आज क्या मिठो खुल्यायो कि है केटा हो अगाडि त्यो आकाश त। जस अहिले त्यस्तो उस धुलोवाला फिल पनि भइरहेको छैन क्या, बालेन सरकार आइसक्यो नि त होइन। 50को हो क्या अरे, 50 कट्नु भएन, गाह्रो छ नि केटा हो। अनि त्यही भएर क्या भर्खर भ्लग सुरु हानिरहेको थियो, म चाहिँ अगाडि टाटा देखाइसक्यो फेरि, अब गाह्रो छ। के ओभर स्पिड चेकिङको समातिर ए होइन, मलाई डर लाग्छ यार यो बाटो हिँड्नै। कस्तो क्युट नानी रहेछ क्या। यहाँ पहिला फुलहरू फुल्दाखेरि यस्तो दामी देख्छ नि होइन, कुरै छोडिदेऊ न। तर रमाइलो छ केटा हो, रमाइलो। कस्तो क्युट है, हेलमेट लगाएर, आमा बिचरा नानी उकुस मुकुस भइसक्यो बिचरा नानीलाई। तर ठिक छ होइन।
हामी चाहिँ अगाडिबाट छिर्नुपर्ने हुन्छ। औ दादाको इन्ट्री भइसक्यो। ढोका कहाँ हो? र हामी लाखुरी भन्ज्याङ जान लाग्यो होइन। Here is the beach होइन, सेक्सीहरू बसिरह। त्यहाँ एउटा ग्राफिक्स चाहिँ चेन्ज गर्ने भन्दा भन्दै भ्याएको छैन। हामी चाहिँ निस्किन लाग्यो। हो हाम्रो भ्लगर केटो 1 2 3 दादा होइन। अब दादा र म जान लाग्यो। अब ठिकै छ, कति घरमा बस्नु, घरमा बस्दा बस्दा पनि वाक्कै लागिसक्यो। त्यो मान्छे कति सुत्नु भने कति सुत्नु क्या होइन। कसम भने मेरो बर्थडे 23 गते थियो, 23, 24, 25, 26, 27, 28। र मैले घरबाट ननिस्किने एक हप्ता भइसकेछ नि। अनि एक हप्तासम्म म चाहिँ घरबाट ननिस्किँदा साइको हुँदैन त नि। ल हेलो, त्यहाँ पनि भ्लग चलिरह है केटा हो। ल ल अब हामी लाखुरी भन्ज्याङ ल चल। अब के गर्ने, उता डिजिआई यता गोप्रो गाह्रो छ नि। कन्टेन्ट घरबाट निस्किने बित्तिकै यता कन्टेन्ट पाइसक्यो होइन। होइन अलि ठिक छ, अलि लामो काट्नु पर्ने हो, त्यहीँनिरबाट काट्छ नि त दादाले। अब त्यो मुजी पनि ब्रेक हान्न चाहिँ भ्याउँथ्यो, लाडो सिधै ल्याएर जोत्या जस्तो गरिदिएर होइन। अब ठिकै छ, we don't mind होइन। अब घोडा चढिसकेपछि कहिलेकाहीँ लडिन्छ लडाइन्छ होइन, आफ्नो ठाउँमा छ नि। तर ठिक छ, धुलै धुलो रहेछ, भाइजर चाहिँ लगाइदियौँ होइन। केटाहरू पुरा फुटसल खेलेर आएको जस्तो छ। हामी जान चाहिँ जान लागेको केटा हो होइन, तरमा चेकिङ चाहिँ नभइदियोस् क्या, चेकिङ चाहिँ नभइदियोस् क्या। कति बस्न सक्यो होला है हाम्रो मामाश्रीहरू चेकिङ। लौडा जस्तो झ्याउ लाग्दैन भनेर तिनीहरूलाई। म चाहिँ घरमा बुढी खरेर बसिरहेको हुन्छ। जानु यसो माया पिरतीको कुराहरू गर्नु होइन। ल आज के आजकल के भयो बाइकमा? म चाहिँ इन्जिन जान लाग्यो। ठोकिन्छ नि त फेरि। त्यहाँ फर्स्टचोटि आउँदाखेरि चाहिँ त्यहाँसम्म आएँ, अनि सेकेन्डचोटि एउटा साथीलाई लिन पनि आएको थिएँ है म। अनि त्यो साथीलाई चाहिँ लिन अलि माथिसम्मै गएको थिएँ क्या म। अनि तर ठिक छ, त्यहाँ एउटा भाइरल रोड छ अरे अलिक रमाइलो टाइपको। अनि हाम्रो ट्राफिक सरहरू पनि बस्नुहुन्छ अरे होइन, के गरी बोले होला है मैले। एनिवेज ठिक छ केटा हो। अब हामी चाहिँ लाखुरी भन्ज्याङतिर लाग्दैछौँ र र र क्या हो, ठिक छ। मलाई ठाउँ थाहा छैन क्या त्यस्तो राम्रोसँग। यस्तो सङ्गत सबैको गर्नुपर्छ, बिग्रिने सुध्रिने चाहिँ मैले आफ्नो हातमा हुन्छ क्या केटा हो, बुझेनौ? ए के हो मुजी बाटोले भाइब त फेरि ठ्याक्कै मुजी हाम्रो उसको दिन्छ त। यो के अरे हाम्रो पाइलट बाबा तर भक्तपुर पनि जानुपर्ने यार, नगएको धेरै भएको थियो। ल यो त अनि मुजी सुताउँदा सुताउँदा रोडै कट्छ अनि के सुताउने यार होइन। अब आनन्दले जाने केटा हो यस्तो बाटोमा मक्खन पारामा होइन। यसरी डेटिङ बस्ने दिन कहिले आउने होला मुजी। ल कस्तो थ्रोटल हुत्तै आएको त नि भने होइन। नेचरको भाइब लिने हो क्या केटा हो, नेचरको क्या, नेचरको भाइब लिने हो क्या। अगाडिबाट जेसुकै अब स्विडनके फक होइन। केटा भ्यू त फेरि नसक्नु छ नि त अगाडि पछाडि छेउछाउतिर होइन। गिट्टी देख्ने बित्तिकै म चाहिँ अफरोड आयो क्या हो, झसङ्ग हान्छ त केटा हो। अफरोड भने कि म झसङ्गै हुन्छ अनि। यस ठिक छ यार, ठिक रहेछ केटा हो। म चाहिँ मेरो घर पनि लुबुतिर भएको थियो लामो, जहिले यहीँ माथि डाँडातिर आएर बस्दिन्थ्यो होला क्या। तर यो बाटो नि इन्द्रथानको बाटो झन् योभन्दा सानो छ, म चाहिँ कुदाउन आँट आउँछ है। यो बाटो थाहा नभएर होला क्या। म चाहिँ अब फर्स्ट टाइम आएको, म चाहिँ फर्स्टै टाइम काण्ड गर्नु त भएन नि त, अनि त्यही भएर आनन्दले जाने केटा हो। अहिले आउने बेला चाहिँ रेटिन सक्छ है फेरि। किन किन बाइकमा मुजी केही न केही प्रब्लम छ जस्तो छ। किनकि मा 6 दिनपछि चलाएर नि हो कि उठेर नि पुरै। अब केटा हो, हामी चाहिँ आनन्दले जाने हो होइन, हामीलाई कुनै हतारै छैन होइन। ल ल ल ल ल गइस गइस, तल झार्छ नि, तल झार्छ। कहिले पनि केटा हो माथिको लिक त्यस्तो उस छ भने चढाउनु हुँदैन कि, किनकि गाडा हान्ने नै त्यस्तै बाटोले हो क्या। अरे एउटा ढुङ्गा छिटाइदिएपछि त अनि साइको हुने रहेछ। अनि यस्तो सर्टकटमा ओभरटेक हानिहाल्ने के। अनि अब लाडो अप्पल्लो भन्छ नि केटा हो होइन, हो यस्तै यस्तै बाटोमा गाडा हान्छ मा पिचमा त फेरि नेभर हो नि। त्यति चाहिँ प्राउड हो क्या, अफरोड हिँड्न थालेपछि अनि चाहिँ थुक्क माचिक्ने यसले जितेर गयो भने जस्तै हुन्छ क्या। त्यस्तो चाहिँ हुनु भएन होइन। जस यस्तो मैले अनुहार भएको केटीहरूको पनि ल पर्छ भनेपछि मान्छे म त ह्यान्डसमै छु जस्तो लाग्छ। सबको आफ्नो आफ्नो एउटा उसो हो नि त। Thank you sir, thank you. बाटै जबरजस्ती लिने हो, thank you sir दिने हो क्या। ठिक छ केटा हो, धेरै गोप्रो अन राख्नु हुँदैन। अब अफरोड गाडीको चढ्न भइसक्यो होइन।
चौरमा जाने नि त्यो भ्यू टावर गएर के काम त नि?
लास्टमा होला।
मन लाग्यो भने जाउँला न
रमाइलो छ
ल। पहिला हामी चौरमा। ल दाइ, मेरो बाइकको स्पिड भन्दा नि म चाहिँ खाडी आइदिरहेको दाइ फेरि। होइन क्या, होइन, प्राय घुम्न आउनु हुँदो रहेछ होइन। ठिक छ, म पनि फर्स्ट टाइम नै आएको हो होइन। यस रमाइलो चाहिँ रमाइलो, घर गएर म मडगाड झिकिदिन्छु क्या। आमा अस्ति ड्याडीले कराएर हाल्यो क्या, म चाहिँ साइको हानिदिएर भने। म चाहिँ यसको बाउको रोडमा चिकै बिचमा रोक्छ। म चाहिँ बाइक लान पाउँदैन। यहाँबाट हो? म त उकालिदिन्छु, म चाहिँ जस्तो भए पनि लाने हो। गाह्रो छ, सबै जोडीहरू मात्रै आउनु हुँदो रहेछ। म नि गर्लफ्रेन्ड लिएर आउँछु नि अब, हामीलाई के टेन्सन छ। म चाहिँ यही हो चौर। सक्यो म चाहिँ चौरै। ऊ त्यहाँ एउटा डाँडो रहेछ, त्यो कसले चढ्ने। यहाँबाट काठमाडौँ भ्याली केही देखाएन, भुत्लो बाघ।
त्यही त भने
तर अलिक खुल्यो भने चाहिँ देख्छ होला राम्रै।
कस्तो राम्रो
ऊ यहाँ अगाडि चाहिँ राम्रो राम्रो भ्यूहरू रहेछ,
भ्यू टावर मेन टावर के दामी छ त्यहाँ। पछि जानुपर्छ
त्यहाँभन्दा नि ऊ यतातिरको भ्यूहरू राम्रो रहेछ क्या।
उतासम्म जानु मिल्थ्यो कि बाइक होइन, अहिले यस्तो गेट बनाएको रहेछ कि। मेन त त्यहाँ हो कि खास राख्ने अझ राम्रो हुन्छ कि
उताबाट नि घुमेर जानु मिल्छ होला नि त्यो त,
त्यो। आजभोलि यता पनि गेट बनाएको रहेछ, उता पनि गेट बनाएको रहेछ, त्यही भएर होइन।
हो र? कहाँ जान्दैन के हो?
3 मिनट हेर्नुपर्छ, यहाँबाट 1 मिनट हेर्नुपर्छ। यही त हो नि
ठिक छ केटा हो, त्यहाँ स्तुपा रहेछ, यहाँ हामी आइपुगिसक्यौँ।
बोको हेलमेट
बोक्ने त नि कहाँ गोप्रो सहित छोड्न लाग्छ क्या हो त्यहाँ।
यो माथि निकाल्नु त
लिएर जाने, लिएर जाने, हेलमेटमा त नो कम्प्रोमाइज। अनि टक्क लगाएर गइदिउँ भित्र होइन।
धुलै धुलो बाहिरको यस्तो धुलै धुलो यहाँ चाहिँ यो
हजुर, ए भ्यू टावर नि केपी ओलीले बनायो क्या।
राम्रै बनाएको छ है भित्रभन्दा त
यहाँबाट नि राम्रै देख्दो रहेछ है।
त्यहाँबाट अझ राम्रो हुन्छ।
हेलो, बच्चाले धरी इग्नोर हानिदिएर मलाई तरिका हो। यहाँ तल पुगिसक्यौँ होइन, माथिबाट आइसक्यौँ। तर किन हो मलाई चाहिँ लाखुरी भन्ज्याङ रे समथिङ के मान्छे त्यस्तो भाइबै आएन क्या होइन। जहाँ जानु पर्ने हिँड्नु पर्ने रे। म चाहिँ घरि मैले एटलिस्ट लान मिल्ने ठाउँसम्म त बाइक लान देऊ यार, हो कि होइन? म के भन्ने अब होइन। ल माथि गयो भने चाहिँ यसो भिडियो सिडियो नि बजाउनु मजा आउँछ होइन, ठाउँहरू पनि राम्रो देखिन्छ है। भनेपछि अब मैले यहीँ तलबाट त्यहाँसम्म हिँड्नुपर्छ भन्दा मैले जब कि बाइक जान्छ जान्छ भने जान दिने। केटाहरूलाई मैले गाँड बोले होइन। ठिकै छ केटा, खासै रमाइलो चाहिँ लागेन है माथि होइन। अब भ्लग बनाउँछु भनेर आएको, अब भ्लग पनि बनिहाल्यो होइन खासै। अब ठिकै छ, धेरै स्पिड पनि जानु हुँदैन होइन।
चाहिँ म चाहिँ झल्लो गरेर आउँछु बाटोमा। तर ठिकै छ केटा हो। अब अहिले किन अल्छी लगाएर आइरहेको क्या मलाई होइन। अहिले उतै गइसकेपछि भेटौँला है त केटा हौ। र केटा हो, आजको भ्लग चाहिँ त्यस्तै भयो होइन, गाँड गुलुत कन्डो खरानी होइन। अब जस भ्लग गर्न मनै थिएन होइन, त्यही पनि ठिकै छ गर्नुपर्छ भनेर हो होइन। आफ्टर लङ निस्क्यो क्या म पनि। अनि त्यही भएर म चाहिँ यहाँ कलङ्की पुगिसकेँ होइन। अब आनन्दले घर जानु पर्यो अनि चिलमा बस्नु पर्यो। आकाश पनि मिठो देखिरह है। ल यो बाइक यता आइरहेको जस्तो देखिरहेको क्या मैले त, त्यो पछाडिको लाइटै चर्को बलेर होला क्या होइन। ठिक छ, यत्तिको चाहिँ हुनुपर्छ। आफ्नै पारामा हिँड्नुपर्छ केटा हो, आफ्नै पारामा हिँड्नुपर्छ। जन्मिँदा पनि एक्लै थियो, मर्दा पनि एक्लै हो होइन। मा आश भन्ने कुरा कसैको पनि गर्नु हुँदैन होइन, तर ठिक छ। ल केटा हो, आजको भ्लग यतै हानिदिउँ होइन। Bye bye, see you.